नमस्कार मेरा प्यारा नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी कुरा गर्नेछौँ एक यस्तो पावरफुल चिजको बारेमा जसलाई यदि तपाईँले बुझ्नुभयो र राम्रोसँग अप्लाई गर्नुभयो भने तपाईँले सानो सानो स्टेप लिएर आफ्नो लाइफमा धेरै ठुला ठुला कुराहरू एचिभ गर्न सक्नुहुनेछ। तपाईँ आफूभन्दा कयौँ गुणा धेरै स्मार्ट र ट्यालेन्ट मान्छेभन्दा अगाडि आइपुग्न सक्नुहुन्छ। यसले तपाईँलाई तपाईँको हेल्थ, वेल्थ, रिलेसनसिप हरेक कुरामा ठुलो मद्दत पुर्याउँछ। र साथीहरू, यो पावरफुल चिजको नाम हो कम्पाउन्ड इफेक्ट, जसको बारेमा the great Albert आइन्स्टाइनले पनि यो भनेका छन् कि कम्पाउन्डिङ दुनियाँको एथ वन्डर हो र यो दुनियाँको सबैभन्दा पावरफुल चिज हो। जसले यसलाई बुझ्दछ त्यो यसलाई अर्न गर्दछ र जसले यसलाई बुझ्दैन त्यो यसलाई पे गर्दछ। र आखिर आइन्स्टाइनले यसलाई दुनियाँकै पावरफुल चिज किन मान्दथे त? यो कुरा बुझ्नको लागि यो भिडियो पुरा हेर्नुहोस्। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि तपाईँसँग केही क्वेसन अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा सोध्नुहोस् र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। सो आउनुहोस् यसलाई सुरु गरौँ। कहीँ कतै यो कुरा भन्ने गरिन्छ कि कुनै बादशाहले जब चेस गेम खेले तब त्यो गेम त्यस बादशाहलाई यति धेरै मन पर्यो कि उसले त्यस चेस गेमको क्रिएटरलाई बोलाए र यो भने कि भन तिमीलाई के चाहियो। र यसमा त्यो क्रिएटरले भने कि बादशाह सलामत, मलाई धेरै केही चाहिँदैन, मात्र यस गेम बोर्डको पहिलो स्क्वायरमा एउटा राइस यानि चामलको दाना राख्नुहोस् र हरेक दोस्रो स्क्वायरमा यसलाई डबल गर्दै लानुहोस्। यो जवाफ सुनेर बादशाह एकदम रिसाए र सोध्छन् कि कस्तो पागल मान्छे रहेछ। र उसले त्यस क्रिएटरलाई भन्यो कि तिमीले यस मामुली खालको दाना माग्यौ जबकि म तिमीलाई जे पनि दिन तयार थिएँ, तिमीले यसो गरेर मेरो इन्सल्ट गर्यौ। यदि तिमीलाई केही चाहिएकै थियो भने तिमी हिरा खजाना माग्थ्यौ मलाई। र त्यसमा त्यस क्रिएटरले भन्यो, होइन बादशाह सलामत, मलाई यति नै भए पुग्छ। त्यसपछि बादशाहले आफ्नो सिपाहीलाई अर्डर दिन्छ कि चामलको त्यो दानाहरू गनेर त्यसलाई दियो भनेर। र केही दिनपछि त्यस सिपाही दौडिँदै बादशाह भएको ठाउँमा आयो र भन्यो कि बादशाह सलामत, त्यो मान्छे कुनै पागल मान्छे नभएर एक एकदमै चलाख निस्कियो। त्यो मान्छेले चामलको जति दाना मागेको छ त्यति त हाम्रो पुरा सल्तनतमा नै छैन। यो सुनेर सबैजना एकदमै अचम्ममा परे र तपाईँ पनि हैरानमा हुनुभयो होइन त? सो आउनुहोस् र अब हेरौँ कि यो कसरी पोसिबल छ। चेसको गेममा टोटल 64 स्क्वायर हुन्छ। सो पहिलो स्क्वायरमा एउटा दाना जसलाई हरेक स्क्वायरमा डबल गर्दै लानुपर्ने हुन्छ। त्यसरी नै सेकेन्डमा दुईवटा, थर्डमा चारवटा, फोर्थमा आठवटा र फिफ्थमा मात्र 16वटा दाना हुन्छ। र यसरी नै हामी लास्ट यानि 64th स्क्वायरसम्म आउँ र हेरौँ त्यहाँ कतिवटा दाना चाहिएला। र त्यहाँको टोटल दाना हुन्छ यति चामलको दाना, जुन मलाई त भन्न पनि आउँदैन, तर यदि यसको वेट यानि यसको तौल मेजर गर्ने हो भने त्यो हुन्छ 461 बिलियन मेट्रिक टन्स, जसको आजको समयमा भ्यालु हुन आउँछ 300 ट्रिलियन डलर, यानि यस पुरा प्लानेट अर्थमा जति पैसा छ त्यति। अब त तपाईँले बुझ्नुभयो होला कि त्यो क्रिएटर कुनै पागल मान्छे थिएन, अझ ऊ त एकदमै इन्टेलिजेन्ट थियो जो कम्पाउन्डिङको पावरलाई राम्रोसँग बुझ्दथ्यो। ऊ मात्र केही चामलको दाना नभएर दुनियाँको पुरै वेल्थ यानि दुनियाँभरको सम्पत्ति मागिरहेको थियो। बेसिकल्ली कम्पाउन्ड इफेक्ट, जसलाई हामी डोमिनिक इफेक्ट र स्नोबल इफेक्टको नाम पनि दिन्छौँ, यो बेसिकली एक यस्तो प्रोसेस हो जसमा तपाईँले आफूले पाएको रिटर्न या ब्याजमा पनि अझ ब्याज कमाउन सक्नुहुन्छ, जसको इम्प्याक्ट अगाडि झन बढ्दै जान्छ। यो ठ्याक्कै कस्तो हुन्छ भने कि तपाईँले कुनै कुरा वा कुनै चिजको बच्चा छ र त्यसको बच्चाको पनि बच्चा र त्यसरी नै गर्दै एउटा ठुलो इफेक्ट बन्दछ। आउनुहोस् अब यसलाई राम्रोसँग बुझ्नको लागि एउटा अर्को इन्ट्रेस्टिङ गेम खेलौँ। यदि म तपाईँलाई दुईवटा अप्सन दिन्छु जसमा कि त तपाईँले 30 लाख रुपियाँ आज लिनुपर्ने हुन्छ या 1 रुपियाँ जो आउने 31 दिनसम्म डबल हुनेछ। ल अब भन्नुहोस् मलाई कि तपाईँले के चुज गर्नुहुन्छ। तपाईँले के चुज गर्नुभयो त्यो मलाई तल कमेन्ट बक्समा जरुर लेख्नुहोला, म पक्का पनि पढ्नेछु। ल अब हेरौँ कि यदि तपाईँले त्यो 30 लाखवाला अप्सन चुज गर्नुभयो र तपाईँको साथीले 1 रुपियाँवाला चुज गर्यो, 5 दिनपछि तपाईँको साथीसँग छ मात्र 16 रुपियाँ र तपाईँसँग 30 लाख रुपियाँ, र त्यस पैसाले तपाईँले आफ्नो ब्रान्ड न्यू लग्जरियस कार किनेर आउनुहुन्छ र तपाईँको साथी तपाईँलाई देखेर उदास हुन्छ र अब छेउछाउका छरछिमेकीले पनि उसलाई जिस्काउन लाग्छन् कि ए मूर्ख, तैँले पनि त्यो पहिलो अप्सन चुज गरेको भए अहिले तँसँग पनि कार हुन्थ्यो र त कहाँबाट कहाँ पुगिसक्यो। र अब डे 20मा जब 11 दिन मात्र बाँकी रहन्छ, तपाईँको साथीसँग छ 5,443 रुपिस र यसमा तपाईँको साथीले पनि सोध्छ कि यत्तिका सेक्रिफाइस र कुर्दा पनि मसँग मात्रै 5,000 रुपियाँ छ र तपाईँसँग त्यही 30 लाख रुपियाँ, र तपाईँ आफ्नो डिसिजनमा एकदमै प्राउड फिल गरिरहनु भएको छ। तर तपाईँ एकछिन रोकिनुहोस् र यता हेर्नुहोस्, किनकि डे 29मा त्यो म्याजिक 1 रुपियाँ बनेको छ 27 लाख रुपियाँ यानि 27 लाख रुपिस। तर असल जादु त डे 31मा हुन्छ, जब त्यो 1 रुपियाँ बन्दछ 1 करोड 60 लाख भन्दा पनि माथि।
यानि तपाईँको 30 लाखभन्दा 3 गुणा धेरै। र अब ती सारा छर छिमेकी र मानिसहरू तपाईँलाई दुनियाँको सबैभन्दा ठुलो मूर्ख सम्झिरहेका छन्। ल हेर्नुहोस् मेरो मित्र, यो हो कम्पाउन्डिङको पावर, जसलाई तपाईँको साथीले त युज गर्यो तर तपाईँले युज गर्न पाउनु भएन। कम्पाउन्डिङले बिस्तारै समयअनुसार एकदमै ठुलो इम्प्याक्ट क्रिएट गर्दछ। यदि तपाईँ कम्पाउन्डिङको ग्राफ हेर्नुहुन्छ भने त्यो लाइक यस्तो हुन्छ। सुरुमा रिजल्ट एकदमै स्लो हुन्छ, तर यदि हामी कन्सिस्टेन्ट यानि निरन्तर रह्यौँ भने त्यहाँ हाम्रो सबै इफोर्ट मिलेर एउटा ठुलो रिजल्ट क्रिएट गर्दछ, जसपछि चिजहरू एकदम फास्ट ग्रो हुन लाग्दछ। तर मेरा प्यारा साथीहरू, मानिस एकदमै चञ्चल हुन्छ, जसमा कुर्ने क्षमता धेरै कम हुन्छ र त्यसैले जब सुरुमा रिजल्ट आउँदैन तब प्रायः जसो मानिस क्विट गर्दछन्। जस्तै एउटा मानिस वेट लुज गर्नको लागि वाक गर्न वा जिम जान सुरु गर्दछ, तर केही हप्तामै रिजल्ट नदेखेको कारणले त्यो मानिस वाक गर्न वा जिम जान नै छोडिदिन्छ। हामी मध्ये लगभग सबैजना आफ्नो लाइफ चेन्ज गर्न चाहन्छौँ र त्यसको लागि कुनै बुक पढ्न र मोटिभेसनल भिडियो सुन्न सुरु गर्दछौँ र किनकि यस्तो चिजहरूको रिजल्ट चाँडो पाइँदैन, then हामी त्यसपछि त्यो कम्पाउन्डिङ पोइन्टभन्दा अगाडि नै त्यसलाई क्विट गर्दछौँ। साथीहरू, तपाईँ यो कुरा बुझ्नुहोस् कि तपाईँ यो प्रिन्सिपल आफ्नो लाइफमा जुनसुकै पार्टलाई पनि इम्प्रुभ गर्नलाई युज गर्न सक्नुहुन्छ। आउनुहोस् यस कुरालाई हामी फेरि प्र्याक्टिकल्ली बुझ्ने कोसिस गरौँ। फर इक्जाम्पल, तीनजना बेस्ट फ्रेन्डहरू छन् जो महिनाको 70,000 कमाउँछन् र ती तिनैजना एक सहरमा एकै एरियामा बस्दछन् र तिनीहरू तिनैजना म्यारिड पनि छन् र बस उनीहरूको लाइफ ठिकठाक चलिरहेको हुन्छ। यसमा एकको नाम छ राजेश, अर्कोको निखिल र थर्डको विराज हुन्छ। र यसमा तेस्रो साथी यानि विराज यो डिसाइड गर्दछ कि ऊ आफ्नो लाइफमा थोरै पोजिटिभ चेन्ज ल्याउन चाहन्छ, जस्तै जहिले कुनै बुकको 10 पाना पढ्ने र आफ्नो डेली डाइटबाट थोरै क्यालोरी घटाउने। र त्यही अर्को साथी निखिल भने केही पोर चोइसहरू लिन्छ। ऊ एउटा ठुलो एलइडी टिभी किनेर लिएर आउँछ र जहिले ऊ त्यस टिभीमा आफ्नो फेभरेट प्रोग्राम हेर्न लाग्दछ र टिभी हेर्दा हेर्दै थोरै चिप्स पनि खान थाल्छ। र त्यही अर्को साथी राजेश आफ्नो लाइफमा कुनै पनि चेन्ज ल्याउँदैन र जसरी लाइफ चलिरहेको छ त्यसरी नै चल्न दिन्छ। 5 महिनापछि तिनैजनामा कुनै खास डिफ्रेन्स छैन। तिनैजनाको वेट पनि सेम छ, मात्र विराज थोरै बुक पढ्छ र निखिल टिभी हेर्दै चिप्स खान्छ र राजेश जस्तो छ त्यस्तै हुन्छ। एक वर्ष बित्दासम्म पनि तिनीहरू तिनजनामा कुनै खास डिफ्रेन्स हुँदैन। तर 31 मन्थ बितिसकेपछि हामी तिनीहरू तिनजनामा क्लियर डिफ्रेन्स देख्न सक्छौँ। विराज एकदमै फिट भएको हुन्छ र त्यतिकैमा निखिल भने एकदमै मोटाउँछ भने राजेश जस्ताको तस्तै हुन्छ। तर साथीहरू, रियल डिफ्रेन्स त उनीहरूको बडीमा नआएर उनीहरूको ब्रेनमा आएको हुन्छ, जहाँ विराज अहिलेसम्म 1000 घन्टाको बुक रिडिङ र केही सेल्फ इम्प्रुभमेन्टको कुराहरू सुनिसकेको हुन्छ र त्यस नलेजलाई एप्लाई गरेर उसले प्रमोसन पनि पाउँछ र उसको स्यालेरी पनि बढिसकेको हुन्छ। र त्यही निखिल आफ्नो कामसँग खुसी हुँदैन र घरमा आफ्नो वाइफसँग पनि झगडा गर्दछ र राजेश अहिले पनि मात्र 50,000 नै कमाइरहेको छ। सो साथीहरू, के तपाईँले देख्नुभयो कसरी चिजहरू कम्पाउन्ड भएर ओभर टाइममा कत्रो ठुलो डिफ्रेन्स क्रिएट गर्न सक्छन् भनेर? र म यहाँ तपाईँले एउटा कुरा पनि के भन्न चाहन्छु भने ओभरनाइट सक्सेस वा रातारात सफल हुने भन्ने खालको केही कुरा पनि हुँदैन। हामी केवल अरूलाई फेमस र सक्सेसफुल भएको देख्छौँ र यही सोच्छौँ कि यार यो त रातारात सक्सेसफुल भयो, तर त्यस्तो होइन। त्यसको पछाडि उनीहरूको पुरै लाइफको मेहनत हुन्छ जुन टाइम अनुसार कम्पाउन्ड भएर उनीहरूलाई सक्सेसफुल बनाइदिन्छ। र साथीहरू, म तपाईँलाई यसलाई अप्लाई गर्ने फर्मुला भन्न चाहन्छु र त्यो यो हो कि सानो सानो स्मल चोइस लिनु र त्यसमा कन्सिस्टेन्ट यानि निरन्तर रहनुले ओभर टाइममा तपाईँलाई ग्रेट रिजल्ट दिनेछ। आफूलाई तपाईँ हावाको तालमा नछोड्नुहोस्, आफ्नो लाइफको डिसिजन एक्टिभली लिनुहोस् र आफ्नो हरेक सही र गलत कामको पछाडिको कम्पाउन्डिङलाई बुझ्नुहोस्। यो सबै कुराहरू मैले ड्यारेन हारीको बुक the compound इफेक्टबाट लिएको हुँ। र यदि तपाईँ पनि चाहनुहुन्छ कि तपाईँको लाइफमा पनि पोजिटिभ चेन्ज आओस् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई लाइक त तपाईँले गरि नै हाल्नुहुन्छ, मैले भन्नै पर्दैन। र अब यो भिडियो हेरेर तपाईँ आजदेखि आफ्नो लाइफमा के चेन्ज ल्याउन चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्नुहोस्। म एक एक गर्दै सबैको कमेन्ट पढ्छु र रिप्लाई पनि दिन्छु। सो फाइनली गाइस, मेरो भिडियो हेरिदिएकोमा धन्यवाद। Thanks for watching.